नमस्ते नमस्कार सम्पूर्णमा। एकदमै मणिकरण घुम्न आएको, गाडी जाम भएर हामी चाहिँ गाडीबाट झरेर मान्छे हिँडेर आएको छु। यति लामो जाम छ भगवान् भगवान्, गर्मी भएर हैरान भएर बाबा छोरा चाहिँ यहाँ हिँडिरहेछ। यस्तो साङ्ग्रो बाटो भगवान्, साइड साइड, उफ, यस्तो पहाड जस्तो ठाउँमा। यहाँ त मान्छे पनि छिर्दैन हौ, अर्काको गाडीको उस ढाल्छ हौ बाबु, हुँदैन पो हेत्तेरी, यस्तो साङ्ग्रो बाटो नै हुन्छ त अनि। ओ my God, यसरी त यो गाडी चलिहाल्यो भने त म त मरिहालेँ नि हौ। यस्तो अप्ठ्यारो। ए बाबु, ए रोक एक मिनट, गाडी चल्न दे। यस्तो अप्ठ्यारो। एकछिन एकछिन मात्रै हो चल्ने, फेरि जम्प हुने हो के अरे। उफ, उन्टु बाउ छोरा डरलाग्दो खोला। बिस्तारै है बिस्तारै। बाटो पनि हेर्नुपर्छ। ल गाडी नआउने बेला अलिक छिटो छिटो हिँड, बिचरा बिरामी भइरहेको छ त कहाँ हिँड्न सक्छ त। अँ मणिकरण आइपुग्यो ल एकछिन अब। दिनभरि औ हो, यो त ठ्याक्कै बेसी सहरको डोँडो खोला जस्तै देखेछ त हौ। ओहो कत्रो पानी हौ। उफ बापरे, बिहानै हिँडेको अहिलेसम्म मणिकरण पुगेको छैन। जिन्दगीको गोरेटोमा कहिले फर्केर आउने हो?
राति हुन लागिसक्यो।
खोइ त राति हुन लागिसक्यो बाबु, कतिखेर फर्केर आउने होला? ओहो यस्तो साङ्ग्रो बाटो, यसलाई कुनातिर राख्नुपर्ने। हो यस्तो गाडी जाममा त हिँड्यो भने त मान्छे पाकेर मरिहाल्छ हौ यस्तो चिसो ठाउँमा नि। उफ।
मलाई त ड्युटीतिर जानुपर्ने। अह बाबु, भित्र पहाड हो। ओ मणिकरण आइपुग्यो हामी।
ओ बाबा, यो ठिक छ।
यो ठ्याक्कै त्यो उस जस्तै के, डोडा खोला जस्तै हेर्न। ओ बाबा, खोला।
आयो छोटे।
ल ल आयो ल।